योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 4 सम्म रहेका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्नुहोला। हामीले अहिले ग्रुप एसँग सम्बन्धित कुराहरू मात्रै गर्दैछौँ। ग्रुप ए र ग्रुप बी र ग्रुप सीसँग सम्बन्धित कुराहरू चाहिँ हामीले अलरेडी एपिसोड वाइज 25-26वटा भिडियोहरू नै छन्, तपाईँहरूले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। ल अब यो chapter number 5 socio cultural environment भन्ने च्याप्टरबाट पनि 2 मार्क्समा एउटा क्वेसन्स आउँदो रहेछ है त। यो आएको छ TU 2080 मा। अब यो क्वेसन्सहरू सरसर्ती हेर्दै जाऊँ है त। ल पहिलो क्वेसन्स रहेको छ write two impacts of family structure in business भनेर भनेको छ। व्यवसायमा पारिवारिक संरचनाको प्रभावहरू कस्तो छ त, इम्प्याक्ट कस्तो छ त भन्दाखेरिमा हेरौँ यहाँ व्यावसायिक निर्णयमा प्रभाव हुनसक्छ, श्रम शक्तिको उपलब्धता जस्ता कुराहरू यिनीहरू प्रभावहरू हुन् भनेर हामीले भन्न सक्छौँ। त्यस्तै गरेर अर्को क्वेसन्स रहेको छ what do you mean by socio cultural environment. सामाजिक सांस्कृतिक भन्ने बित्तिकै हामीले के बुझौँ त? सामाजिक जीवनशैली, रहनसहन, परम्परा, मूल्य निर्धारण होइन, ल्याङ्ग्वेज, एजुकेसन्सका कुराहरू हुन सक्लान् होइन, ट्रेडिसनका कुराहरू, लाइफस्टाइलका कुराहरू, ती सबै कुराहरू कल्चरल इन्भाइरोमेन्ट्स हुन् भनेर हामीले भन्न सक्छौँ। जसले व्यक्तिको सामाजिक प्रभाव र व्यावसायिक निर्णयहरूमा प्रभाव पार्छ भने त्यसलाई हामी सोसियल कल्चरल इन्भाइरोमेन्ट भनेर भन्छौँ, सोसियो कल्चरल इन्भाइरोमेन्ट भनेर भन्छौँ। यो कुराहरू हामीले लङ क्वेसन्सहरू डिस्कसन गर्दा पनि भनेका थियौँ है त। ल अर्को रहेको छ introduce the term family structure भनेर भनेको छ। परिवारको संरचना भने के हो भनेर पनि सोधिदिन सक्छ। अब परिवारको संरचना के के मिलेर बन्या हुन्छ त? परिवारका सदस्यहरू र तिनीहरूको सम्बन्ध कस्तो छ, जिम्मेवारीहरू कस्तोहरू तरिकाले चाहिँ बाँडफाँड भएको छ, तिनीहरूको बसोबासको तरिका कस्तो छ, त्यसैलाई नै हामीले फ्यामिली स्ट्रक्चर भनेर भन्छौँ। त्यो कुरा भइहाल्यो। त्यस्तै गरेर अर्को define the term business ethics भनेर हुनसक्छ। व्यावसायिक नीतिशास्त्र भन्छ नेपालीमा। यो भने के त भन्दाखेरिमा व्यवसाय सञ्चालन गर्दा चाहिँ इमान्दारी, पारदर्शिता, जिम्मेवारी, न्याय र सामाजिक उत्तरदायित्व जस्ता नैतिक मूल्यहरू अनुसरण गर्ने प्रक्रिया अथवा सिद्धान्तलाई चाहिँ हामीले बिजनेस इथिक्स भनेर भन्छौँ। त्यो कुराहरू हामीले गर्नु पर्यो। अर्को रहेको छ what do you mean by demographic composition भनेर भनेको छ। जनसाङ्ख्यिकीको संरचना, जनसाङ्ख्यिकीको संरचनामा के के कुराहरू पर्छन् त होइन, कसरी बनेको छ त त्यो कम्पोजिसन, जनसङ्ख्या कसरी बन्छ, त्यहाँको उमेर समूहको कुराहरू हुनसक्छ, कुनै एउटा भौगोलिक क्षेत्रभित्रको जनसङ्ख्याको उमेर, जाति, पेसा, धर्म, बसोबासको कुराहरू हुनसक्छ। हो त्यो सबै कुराहरूको चाहिँ वर्गीकरणलाई हामीले डेमोग्राफिक कम्पोजिसन भनेर भन्छौँ भनेर हामीले लेख्नु पर्यो है त। ल त्यसरी लेख्ने। अर्को रहेको छ राइट अबाउट रिफरेन्स ग्रुप भनेको छ। रिफरेन्स भनेको चाहिँ आबद्ध समूह कस्तोलाई भन्ने त होइन। आबद्ध समूह भन्नाले चाहिँ कुनै व्यक्तिले आफ्नो सोच, व्यवहार होइन, जीवनशैली र निर्णयहरू बनाउने क्रममा जसलाई आदर्श मानेर अनुसरण गर्छ भने त्यसलाई नै हामीले रिफरेन्स ग्रुप भनेर भन्छौँ। त्यस्तै गरेर अर्को क्वेसन्स हेरौँ, enlist any four widely held attitude of the Nepalese customer भनेर भनेको छ। नेपालमा व्यवसायप्रति ग्राहकहरूको दृष्टिकोण कस्तो छ त, एटिट्युड होइन, धारणा कस्तो छ, विचार कस्तो छ भन्ने कुरा छ, मनोवृत्ति कस्तो छ, त्यो कुरालाई हेरौँ। यी नेपाली ग्राहकहरू प्राय सस्तो मूल्य गुणस्तरीय वस्तु खोज्ने गर्छन्, त्यस्तो खालको कुरा छ होइन। त्यस्तै गरेर धेरै ग्राहकहरू स्थानीय वा स्वदेशी उत्पादनप्रति बढी भरोसा राख्छन्। नेपाली विज्ञापनमा स्तरीयताको कमी छ, यस्तो खालको कुरा छ होइन। त्यस्तै गरेर परिचित ब्रान्ड र कम्पनीको सामानप्रति विश्वास गर्ने जस्ता एटिट्युड्सहरू रहेका छन् भनेर हामीले भन्न सक्छौँ। अर्को रहेको छ what do you mean by nuclear family. अब यो ठुलो हामीले योमा लङमा नै डिस्कस गरिसकेको कुरा हो। अब न्युक्लियर फ्यामिली र जोइन्ट फ्यामिलीको कुरा हुन्छ होइन। न्युक्लियर भनेको जस्ट सानो परिवार कि होइन, त्यसलाई हामी न्युक्लियर भन्छौँ। जोइन्ट भनेको चाहिँ हजुरबा हजुरआमा, काका काकी, छोराछोरी, नाति नातिना सबै भएकोलाई हामी जोइन्ट फ्यामिली भनेर भन्छौँ। न्युक्लियर भनेको चाहिँ अब बुढाबुढी, छोराछोरी जस होइन, त्यति कुराहरूलाई चाहिँ हामीले न्युक्लियर फ्यामिली भनेर भन्छौँ। यति कुरा बुझ्ने है। ल यो भनेको च्याप्टर नम्बर 5 हामीले यसरी डिस्कस गरेर भ्यायौँ। अब हामी च्याप्टर नम्बर 6 मा जान्छौँ। च्याप्टर नम्बर 6 मा पनि सोधेको रहेछ। भनेपछि अगाडिको स्ट्राटेजी भन्ने पार्टबाट त लगभग 2 मार्क्सको सबै क्वेसन सबै च्याप्टर्सबाट सोधेकै छ क्या हो। यी च्याप्टर नम्बर 6 बाट पनि एउटा क्वेसन सोधेको छ TU 2080 मा। अब यहाँ के भनेको छ, mention any two effects of technology on business भनेको छ। व्यवसायमा प्रविधिको असर कस्तो छ भनेको छ भने यी पोइन्ट्सहरू हेर्ने, कार्यक्षमतामा वृद्धि, लागत न्यूनीकरण होइन, त्यस्तै गरेर उत्पादकत्वमा वृद्धि, सूचना सम्प्रेषणमा सुधार जस्ता कुराहरू चाहिँ यो टेक्नोलोजी एन्ड बिजनेसका इफेक्ट्सहरू हुन् भनेर हामीले भन्न सक्छौँ। अर्को पोइन्ट्स रहेको छ डिफाइन टेक्नोलोजिकल इन्भाइरोमेन्ट्स। अब टेक्नोलोजिकल इन्भाइरोमेन्ट्स भनिसकेपछि यो च्याप्टरकै नाम भनेपछि यसको डिफाइन पनि जान्नु पऱ्यो। प्रविधि वातावरण भन्नाले चाहिँ कुनै पनि व्यवसाय अथवा सङ्गठनको कामकाजमा प्रयोग हुने प्रविधि कस्तो छ त, होइन? त्यहाँनिर चाहिँ अब प्रविधि भन्ने बित्तिकै नयाँ आविष्कारको कुराहरू, खोजको कुराहरू, यन्त्रको कुराहरू, होइन, इन्टरनेट जस्ता सूचना प्रणालीहरू जस्ता कुराहरू चाहिँ यो टेक्नोलोजिकल इन्भाइरोमेन्टभित्र पर्छन्। टेक्नोलोजी इन्भाइरोमेन्ट्स भनेको चाहिँ कुनै पनि व्यवसाय वा सङ्गठनको कामहरू गर्नको लागि प्रयोग गरिने प्रविधिलाई हामीले टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनेर भन्छौँ भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को क्वेसन छैन, what do you mean by technology transfer? प्रविधिको स्थानान्तरण अथवा हस्तान्तरण भनेर भन्छ कि मसँग भएको ज्ञान तथा सिप क्षमता तपाईँहरूलाई चाहिँ के गर्नु त भन्दाखेरिमा चाहिँ ट्रान्सफर गर्नु, होइन, अथवा त्यसलाई हामी प्रविधि हस्तान्तरण भनेर भन्छौँ, प्रविधिको स्थानान्तरण भनेर भन्छौँ। प्रविधिको स्थानान्तरण भन्नाले चाहिँ एक पक्षबाट अर्को पक्षमा ज्ञान, सिप, यन्त्र, प्रक्रिया, प्रविधि सार्ने प्रक्रिया हो कि, होइन, त्यही कुरा हो। त्यसलाई हामी टेक्नोलोजी ट्रान्सफर भनेर भन्छौँ, जसले उत्पादन, सेवा व्यवस्थापनमा सुधार ल्याउन मद्दत गर्छ भन्ने कुरा भयो। यो कुराहरू गर्ने। त्यस्तै गरेर अर्को कुरा हेरौँ यहाँनिर। अर्को question, write down two positive and negative effects of technology in business. व्यावसायिक प्रविधिका चाहिँ सकारात्मक पक्ष के छन्, नकारात्मक पक्ष के छन् भन्ने कुरा हो। सकारात्मक प्रभाव चाहिँ कार्यदक्षता वृद्धि गर्नु एउटा रहेको छ। त्यस्तै गरेर ग्राहक सेवा सुधार गर्नु, सूचना सम्प्रेषणमा सुधार गर्नु, ज्ञानको स्रोत जस्ता कुराहरू चाहिँ पोजिटिभ इफेक्ट्सहरू भए। नकारात्मक भनेपछि रोजगारीमा कटौती, प्रविधिमा निर्भरता, तालिमको आवश्यकता, होइन, साइबर सुरक्षाको समस्या जस्ता कुराहरू चाहिँ नकारात्मक प्रभाव भयो, नेगेटिभ इफेक्ट्सहरू भयो भनेर हामीले भन्नु पर्यो। अर्को क्वेसन हेरौँ, write down any four objectives of information technology policy 2010। 2010का चाहिँ सूचना प्रविधि नीतिका उद्देश्यहरू के के छन् त भनेर भन्नु पर्यो भनेको छ क्वेसन्सले। अब यहाँनिर चारवटा सोधेको छ, मैले यहाँ पाँचवटै लेखिदिएको छु, यो सर र हेर्ने। के भनेको छ भने पहिलो सूचना प्रविधिको पहुँच सर्वसाधारणसम्म पुर्याउने एउटा उद्देश्य छ है। त्यस्तै गरेर सूचना प्रविधिको माध्यमबाट शासन प्रणालीलाई प्रभावकारी बनाउने जस्तो अर्को उद्देश्य छ। त्यस्तै गरेर सूचना प्रणालीको माध्यमबाट रोजगारीका अवसरहरू, होइन, इम्प्लोइमेन्टका अपर्च्युनिटिजहरू क्रिएट गर्ने जस्ता कुराहरू, होइन। त्यस्तै गरेर चाहिँ सूचना प्रविधिको विकास गर्नको लागि चाहिँ के के खालका लिगल अथवा अर्गनाइज्ड चाहिँ स्ट्रक्चरहरूको निर्माण गर्नु पर्ने हो, होइन, प्रिपेयर गर्नुपर्ने हो, त्यो सबै कुराहरू चाहिँ तयारी गर्नको लागि यो चाहिँ इन्फर्मेसन टेक्नोलोजीको उद्देश्य छ। त्यस्तै गरेर सूचना प्रविधि क्षेत्रहरूलाई चाहिँ सरकारी प्राथमिक क्षेत्र घोषणा गरी व्यवहारमुखी बनाउने जस्ता कुराहरू, यो कुराहरू हेर्ने है। यो कुराहरू चाहिँ अब्जेक्टिभ्सहरू हुन्छन् भनेर आउन सक्छ 2 मार्क्समा। यसो 2 मार्क्समा आयो भने दुई चारवटा पोइन्ट्स लेख्दै भइहाल्यो। अब हामी जान्छौँ अर्को च्याप्टर चाहिँ, ल च्याप्टर नम्बर 7मा जान्छौँ। च्याप्टर नम्बर 7 छ Asian and global environment भनेको छ। योबाट पनि सोधिहालेछ कि पार्ट 1 जुन स्ट्राटेजी छ नि त्योबाट सबै च्याप्टरहरूबाट सोधिया रहेछ लगभग, होइन, सबै लगभग होइन सबैबाट सोधिया रहेछ है त 2 मार्क्समा। भनेपछि अगाडिको च्याप्टर्सहरू इम्पोर्टेन्ट रहेछन् 2 मार्क्सको लागि। What is regional economic integration भनेर भनेको छ। क्षेत्रीय आर्थिक एकीकरण भनेको के त भन्दाखेरिमा क्षेत्रीय भनेपछि कुनै एउटा क्षेत्रभित्र रहेका विभिन्न देशहरूको व्यापार, लगानी, श्रम, होइन, सेवा आदान प्रदान सजिलो बनाउने उद्देश्यले गरिने सहकार्यलाई अथवा समझदारीलाई चाहिँ हामीले क्षेत्रीय आर्थिक एकीकरण भनेर भन्छौँ, रिजनल इकोनोमिक इन्टिग्रेसन भनेर भन्छौँ भन्ने कुरा गर्नु पर्यो। अनि त्यस्तै गरेर अर्को रहेको छ what are the nature of globalization. ग्लोबलाइजेसन्सको चाहिँ विश्वव्यापीकरणको अथवा वैश्विकीकरण के भन्छ, त्यसको चाहिँ प्रकृति कस्तो छ त भन्दाखेरिमा त्यसको प्रकृति रहेछ एउटा एकीकरण जस्तो प्रकृति रहेछ, खुला बजार अर्थतन्त्र, होइन, अन्तर्राष्ट्रिय सञ्चालन, उन्नत प्रविधि, होइन, आधुनिक सञ्चार यातायात जस्ता कुराहरू यसको प्रकृति छ। ग्लोबलाइजेसन भने कस्तो कुरा हो भन्ने प्रकृति कसरी थाहा पाउने हामीले भनेर त्यो कुराहरू गरेर हामीले लेख्ने है। अर्को रहेको छ what are the objectives of WTO, World Trade Organizations, विश्व व्यापार सङ्गठनका उद्देश्यहरू के के हुन् त? सजिलो छ नि यो त, होइन। विश्व व्यापार सङ्गठनका उद्देश्य के हो? विश्व व्यापार सङ्गठनका उद्देश्य भनेको व्यापारलाई प्रवर्धन गर्ने कुराहरू हुनसक्छ, अनि ट्रान्सप्यारेन्सी, त्यो व्यापारमा चाहिँ पारदर्शिता बढाउने कुराहरू हुनसक्छ, विवादहरू समाधान गर्ने जस्ता कुराहरू, नियमहरू स्थापना गर्ने, रुल्स रेगुलेसन्सहरू लागू गर्ने, इम्प्लिमेन्टेसन गर्ने, होइन, चाहिँ कुराहरू, होइन।
व्यापारसँग सम्बन्धित आएका चाहिँ जुन कन्फ्लिक्ट्सहरू हुन्छन् हैन, चाहिँ अथवा प्रब्लम्सहरू हुन्छन् तिनीहरूलाई चाहिँ सोल्युसन गर्ने जस्ता कुराहरू चाहिँ यसका उद्देश्यहरू हुन् भनेर हामीले भन्नु पर्यो है। ल, अर्को रहेको छ डिफाइन जोइन्ट भेन्चर भनेको छ। संयुक्त उपक्रम भन्छ नेपालीमा, संयुक्त उपक्रम अरे है। जोइन्ट भेन्चर भन्नाले चाहिँ दुई या दुईभन्दा बढी व्यक्ति, फर्म वा कम्पनीहरूले कुनै विशेष उद्देश्य वा परियोजना पुरा गर्नका लागि एकअर्कोसँग मिलेर बनाएको अस्थायी व्यापारिक साझेदारीलाई जोइन्ट भेन्चर भनेर भन्छ। जोइन्ट भन्ने बित्तिकै दुई या दुईभन्दा बढी व्यक्ति, फर्म भनेर मिलेर बनाएको कुरालाई चाहिँ एउटा मिलेर बनाएको व्यापारिक साझेदारी हो जोइन्ट भेन्चर भनेको, त्यो कुरा हो भनेर हामीले बुझ्नु पऱ्यो कि केही पनि छैन यो। अर्को रहेको छ point out the function of WTO। डब्लुटिओका चाहिँ अघि उद्देश्य कुरा हामीले गऱ्यौँ होइन, अब्जेक्टिभका कुरा गऱ्यौँ, अब कार्यहरू के के छन् त भन्ने कुरा गऱ्यौँ। यसका कार्य चाहिँ व्यापार, अन्तर्राष्ट्रिय व्यापार प्रबन्धन गर्ने गरे, व्यापार विवाद समाधान गर्ने होइन, नियमहरूको कार्यान्वयन गर्ने, भविष्य रणनीतिहरूको मञ्च तयार गर्ने जस्ता कुराहरू, अनि व्यापारिक क्षमताहरूको विकासमा सहयोग गर्ने जस्तो कुराहरू चाहिँ यसको काम रहेको छ भनेर हामीले भन्नु पऱ्यो। अब यी सबै कुरा डब्लुटिओसँग सम्बन्धित कुरा चाहिँ ल्याएर छु मैले यहाँ। अर्को छ प्रिन्सिपल अफ डब्लुटिओ चाहिँ सिद्धान्तहरू के के छन् त होइन भन्दाखेरिमा विकास र आर्थिक सुधारलाई प्रोत्साहन गर्नु, निष्पक्ष प्रतिस्पर्धा प्रवर्धन गर्नु, स्वतन्त्र व्यापार होइन, भविष्यवाणी र स्थिरता ल्याउनु जस्ता कुरा चाहिँ सिद्धान्तहरू रहेछन् डब्लुटिओका भनेर हामीले भन्नु पऱ्यो। अब यो च्याप्टर्सको पनि अन्तिम क्वेसन्स हो यो है। ल, अन्तिम क्वेसन्स हेरिहालौँ। Write down the limitations of Nepalese business भनेर भनेको छ। नेपालको व्यवसायका सीमाहरू के के छन् त होइन, बेफाइदाहरू। घरेलु उद्योगलाई असर गर्छ यो भइहाल्यो होइन। राजस्व सङ्कलनमा कमी, घरेलु उद्योगहरूलाई असर गर्छ, राजस्व सङ्कलनमा कमी, सहमति बढाउन गाह्रो, वातावरणलाई व्यवस्था गर्नु, विदेशी सामानसँग प्रतिस्पर्धा, पुँजी अभाव, कानुनी तथा प्रशासनिक जटिलता जस्ता कुराहरू चाहिँ यो नेप्लिज बिजनेसका लिमिटेसन्सहरू हुन् भनेर हामीले भन्नु पर्यो। अब यो च्याप्टर्सपछि च्याप्टर नम्बर 8 है, त्यसपछि हामी नेक्स्ट च्याप्टरमा अन्य कुराहरू डिस्कसन गरौँ। अर्को पार्टमा हामीले त्यसपछि बाँकी रहेका च्याप्टर्सको बारेमा डिस्कसन गरौँला है। अब यो च्याप्टर नम्बर 8 भनेको अब स्ट्राटेजीको कुरा आइसक्यो होइन। स्ट्राटेजीमा चाहिँ कुनै क्वेसन सोध्या रहन्छ है चाहिँ 2 मार्क्समा भने अब योचोटि सोध्न सक्छ, त्यस कारणले हेरौँ। किनभने 8 लगातार कति 9 7वटा भनेपछि 9वटा जति सोधिसकेको छ कि होइन, 9-10वटै सोधिगयो होला। धेरै जस्तो 2 मार्क्समा चाहिँ उतै स्ट्राटेजीबाट सोध्ने रहेछ भनेर बुझ्नु पऱ्यो है। ल, डिफाइन स्ट्राटेजी भनेर भनेको छ। रणनीति भने के हो भन्ने कुरा हामीले जानिहाल्नु पर्यो। रणनीति भन्नाले चाहिँ लक्ष्य प्राप्तिका लागि बनाइएको दीर्घकालीन योजना र कार्ययोजनालाई जनाइन्छ। यो योजना विभिन्न साधनहरू प्रयोग गरेर कसरी लक्ष्यसम्म पुग्ने भनेर दिशानिर्देशन हो। यो प्राय सङ्गठन, सरकार, व्यक्तिले आफ्नो उद्देश्यहरू हासिल गर्नका लागि बनाउँछ। स्ट्राटेजी, रणनीति त्यो गर्छ भनेर भन्नु पर्यो है। ल, अर्को रहेको छ what are the characteristics of strategy. रणनीतिका उद्देश्यहरू के के छन् त, सरी विशेषताहरू के के छन् भनेर भन्नु पर्यो। भन्दाखेरिमा दीर्घकालीन यो सबै 8वटा पोइन्ट्सहरू लेख्नु पर्दैन है, दुई चारवटा लेखे भइहाल्छ। अब यो 10 मार्क्समा पनि आइदिन सक्छ, त्यस कारणले गर्दाखेरिमा मैले अलि धेरै पोइन्ट्सहरू ल्याएँ है। यो 10 मार्क्समा आयो भने एक्सप्लेनेसन गर्नु होला, मैले चाहिँ अहिले 2 मार्क्सको कुरा गर्दैछु नि होइन। ल, दीर्घकालीन प्रवृत्ति, उद्देश्य केन्द्रित, संसाधनहरूको प्रभावकारी प्रयोग, निर्णयहरूमा मार्गदर्शन, अनिश्चितताको व्यवस्थापन, लचिलो, कार्य उन्मुख होइन, वातावरणीय अनुकूल जस्ता विशेषताहरू चाहिँ स्ट्राटेजीका रहेका छन् भनेर भन्नु पर्यो। अब अर्को हेरौँ, what are the importance of strategic decision भनेको चाहिँ रणनीतिक निर्णयको चाहिँ किन महत्त्व छ, के कारण महत्त्व छ, कस्तो महत्त्व छ भन्ने कुरा गर्नु पर्यो। दीर्घकालीन लक्ष्य प्राप्तिमा सहयोग पुर्याउँछ, एउटा महत्त्व छ होइन, एउटा महत्त्व भयो। प्रतिस्पर्धात्मक लाभ दिलाउने भयो होइन, जोखिम व्यवस्थापनमा सहयोग पुर्याउने भयो, नीतिगत स्थायित्व ल्याउने भयो, स्रोत साधनहरूको उचित प्रयोग गराउँछ, त्यस्तै गरेर सङ्गठनात्मक प्रभावकारिता ल्याउँछ होइन, सरकारवालाहरूको अपेक्षा पुरा गर्छ जस्ता कुराहरू चाहिँ स्ट्राटेजिक डिसिजनका महत्त्वहरू हुन् भनेर हामीले भन्नु पर्यो है, यसरी भन्नु पर्यो। अब अर्को रहेको छ write down the characteristics of strategy management. रणनीतिक व्यवस्थापनका विशेषताहरू के के छन् भनेर सोधेको छ है। पहिलो विशेषता रहेको छ दीर्घकालीन दृष्टिकोण होइन, उद्देश्यमा केन्द्रित हुनु यसको विशेषता छ। संसाधनहरूको प्रभावकारी उपयोग गर्छ यसले, नेतृत्व र निर्णयमा सहजीकरण गर्छ अर्को विशेषता, भविष्यप्रति उन्मुख छ यो होइन, शीर्ष व्यवस्थापनमा संलग्न जस्ता विशेषताहरू स्ट्राटेजिक म्यानेजमेन्टका त्यस्ता विशेषताहरू छन् भनेर चाहिँ भन्नु पर्यो है। अब अर्को क्वेसन हेरौँ त, क्वेसन नम्बर 5 ले के भन्दैछ भने what are the characteristics of strategy plan, रणनीतिक योजनाका विशेषताहरू के के छन् भनेर भनेको छ। अब यसको विशेषताहरू हेरौँ। यी दृष्टिकोण र मिसनमा आधारित छ, उद्देश्यमा केन्द्रित छ, उद्देश्य केन्द्रित छ होइन। त्यस्तै गरेर संसाधनको कुशल उपयोग भनेको छ, प्रदर्शन मूल्याङ्कन होइन, स्रोत साधनको बाँडफाँड जस्ता चाहिँ स्ट्राटेजिक प्लान रणनीतिक योजनाका विशेषताहरू छन् भनेर हामीले भन्नु पर्यो है, यसरी लेख्नु पर्यो। अब अर्को लास्ट क्वेसन छ, last question, what is business level strategy भनेर भनेको छ। व्यवसायको स्तर रणनीति भनेको के हो भने हो। अब यो भनेको के त, कुनै विशिष्ट व्यवसाय इकाइले आफ्नो प्रतिस्पर्धीहरूलाई कसरी पराजित गर्ने, ग्राहकहरूलाई कसरी सेवा दिने, बजारमा दीर्घकालीन सफलता कसरी प्राप्त गर्ने भन्ने कुरा, भन्ने विषय अपनाउने रणनीतिक योजना चाहिँ हाम्रो व्यवसाय स्तरको रणनीति हो भनेर यसरी हामीले यो सेकेन्ड पार्टमा यति यति कुराहरू, यति क्वेसन्सहरूको लगभग लगभग 24-25वटा नै होला होइन। ए सेकेन्ड पार्टमा पनि यतिवटा क्वेसन्स एन्सरको बारेमा हामीले डिस्कसन गऱ्यौँ। अब हामीले फाइनल पार्टको रूपमा बाँकी रहेका च्याप्टर्स, च्याप्टर 9देखि च्याप्टर 13सम्मका क्वेसन एन्सरहरू नेक्स्ट भिडियोमा हामीले डिस्कसन गर्नेछौँ। होप तपाईँहरूलाई यो भिडियोहरू कस्तो लाग्यो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने। ग्रुप बी र ग्रुप सीसँग सम्बन्धित प्रश्नहरू पनि हेर्ने है। त्यो चाहिँ इङ्ग्लिस नेपाली दुइटै मिडियममा पढाइएको छ, मजाले हेर्ने, फुल एपिसोडहरू, प्रत्येक एपिसोडहरू हेर्ने मजाले है त। ल 35 मार्क्स त ढुक्क हो क्या त्यो पुरै भिडियो हेऱ्यो भने। ल thank you very much.